जग्मान सन्दीपाको रिशेप्सन पार्टी हुँदैछ।
ल वेलकम छ। Welcome नानी। हेलो नानी, के छ? ओ सोल्टी, के छ सोल्टी हालखबर? ओ मासी, ओ दिदी, आराम छ दिदी? आसेन। ल।
Welcome छ तपाईँहरूलाई। नमस्ते। ओ मासी। नमस्कार। नमस्ते। हजुर नानी, आरामै नानी। ओ बाबा। ओ दाइ आउनुभयो। हजुर, नमस्ते, आराम हुनुहुन्छ? आइपुग्नु नानी। लो होइन। लो आयो। ल, चिसो पानी हिँडेर आयो। ल।
दिदी आराम दिदी। नमस्ते नमस्ते। ओ सानो हिरो। हेलो, के छ जेनीको हालखबर? ठिकै छ? हेलो, हजुर सन्चै बहिनी? नमस्ते बहिनी। ज्योति, के छ हालखबर? ल welcome. ओ जेठु। हजुर, अलिअलि।
हामी बोलाउनेछौँ। हाम्रो दाइ गुरुङको सुपुत्र छोरा जगमान गुरुङ र बुहारी सन्दीपा गुरुङलाई भर्खरै जगमानको मामा लगायत आउदै हुनुहुन्छ। त्यसै गरी जगमानको छोरी र दिदी। त्यसै गरी क्रमैसँग प्रभुले निवेदन गर्ने माला कसैले पनि नलगाइदिनु होला, माला चाहिँ युज नगर्ने, बाँडीमा चढाउने भन्ने यो हामीलाई निर्णय भएको छ। त्यसै गरी त्यसै गरी हाम्रा सम्पूर्ण छ हाम्रो छोरालाई बधाई दिनको निम्ति जगमानको हो। मामा उहाँको छोरी बुहारीले पनि यहाँ बधाई ज्ञापन गरिदिएको छ। विशेष आउनुभएको छ। चिप्लो रहेछ आमा या चिप्लो। र हाम्रो खोटकोटाप्सो दिदीबहिनीहरू फुपूहरू को को हुनुहुन्छ यहाँहरू पनि तयारी अवस्थामा भइदिनु होला।
अगाडि छ।
हाम्रो खुर्कुन्जाङ दाजुभाइ दिदीबहिनी दाजुभाइको तर्फबाट म हाम्रो अध्यक्ष दाइ के अरे काकाहरू तयार भएर आउनु होला र बाजेहरू पनि आउनु होला। खुर्कुन्जाङ परिवारको तर्फबाट हाम्रो छोरालाई बधाई ज्ञापन गर्ने कार्यक्रम छ।
अलिक क्लोज।
त्यसै गरी यहाँ हाम्रो दाइ खासु कामी बहादुर गुरुङको परिवारको साथहरू आउनुभएको छ। म उहाँहरूलाई एकैछिनमा बोलाउँछु, एकैछिन वेट गरिदिनु होला।
दिदी हजुर।
हाम्रो भान्जी बुढा हाम्रो दिदीहरू कान्छी दिदी, माइली दिदी, नानी दिदी तिनैजना जानुभएको छ। जगमानको फुपूहरू तिनैजना फुपूहरू लगायत हाम्रो खुर्कुन्जाङ दाजुभाइको तर्फबाट हाम्रो।
धन्यवाद छ। फर्दै एकछिनपछि हामी नाच गर्ने नै छौँ। सेवा कार्यक्रमहरू ताम सेरी पिगी नमराय लमा हाम्रो छोरा र बुहारीको यो वैवाहिक यो बन्धनको यो शुभ अवसरमा, यो खुसियालीमा सबैजनाले रमाइलो गरेर जानुपर्छ, सबैजनाले खाना खाएर जानुपर्छ। र अहिलेलाई भने हाम्रो बुहारी बाबुआमा
न
यसपछि पोखराबाट रहनुभएका
पहिला फोटो खिच्दै भनेको गुरु। आधा महिलाहरू उता
हाम्रो दिदीबहिनीहरूलाई म निवेदन गर्छु, अहिले हाम्रो चारजना पाहुना आउनु भएको छ, माला सबैले उहाँलाई माला लगाइदिनु होला। र दिदीबहिनीहरू हाम्रो बुहारीको तर्फबाट चारजना पाहुना आउनुभएको छ, उहाँहरूलाई माला लगाउने आयोजन भएको छ। अब यसो हेरेको चिसो पानी टोलको यहाँ हिरोहरू हिरोइनहरू सबै तयार भएर चिसो पानी टोल विकास समितिका अध्यक्ष आदरणीय काका विजयमान गुरुङ लगायत आमा समूह पनि तयारी अवस्थामा रहनुभएको छ। त्यसै गरी चिसोपानी नेपाल क्लबको अध्यक्ष श्यामबहादुर गुरुङ लगायत सबैजना तयारी अवस्थामा रहेको मैले देखेको छु। चिसोपानी टोल जहाँ जगमान गुरुङको घर रहेको छ, त्यो टोलको आमा बाबा दाजुभाइ युवा साथीहरू सबैजना आउनुभएको छ।
यता हेर्नु, यता हेर्नु, यता हेर्नु, यता।
अहिले त्यसै गरी यहाँ बाजेले पनि आशीर्वाद दिँदै हुनुहुन्छ। सम्झना मेरो सम्झना बस्नु बाजेले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ।
र चिसापानीको रेकर्ड समितिको तर्फबाट बधाई ज्ञापन गर्दै हुनुहुन्छ। आमा बहिनी, बाउ बहिनी, लुगा टोलीको आदि पछाडि।
फोटो खिच्ने एउटा।
अब भने टिबी पासाङ समाजका अध्यक्ष क्याप्टन शमशेर गुरुङलाई बधाई आउनु भएको छ।
ल, एउटा फोटो गर्छौँ ल। ल, एउटा फोटो ल। एउटा फोटो ल।
अहिले टिबी पासाङ समाजका अध्यक्ष हुनुहुन्छ। बधाई ज्ञापन गरिदिनु होला। त्यसै गरी अन्य।
अहिले जगमानको आमाहरूले यहाँ आशीर्वाद दिँदै हुनुहुन्छ। र त्यहाँ हरेक प्रकार त्यहाँ चटु कैँचो लामा कैँचो पातमुख मोमोहरू पातमुख किन्नु आउनु सबै कुरा बाहिर तयार छ। र नेपालीहरूले खाना खान ल्याइदिनु होला।
फोटो खिच्ने बेलामा अलि पछि आउनु अहिले।
कल्पना गुरुङ पनि यहाँ उहाँहरूसँगै सामेल हुनुहुन्छ। र यहाँ अपरेटरको भाइ पनि बजाउने भाइ, अपरेटरको भाइ कता जानुभयो? बहुत राम्रो राम्रो गीत बजाइदिनु पर्यो, कता जानुभयो?
हाम्रा कोर्कोलिम चेलीबेटीलाई पनि हाम्रा यस हाम्रा नाति जगमान गुरुङको यस शुभ विवाहमा रु 25,000 दान दिनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले पनि यो स्वीकार दिनुहोला। त्यसपछि चिसोपानी टोल, आफ्नो टोललाई पनि उहाँहरूले रु 25,000 दान दिनुभएको छ। यहाँहरूले यो स्वीकार दिनुहोला र उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि जगमानको आमा टोली गोसे सोमु, उहाँको टोलीलाई पनि रु 25,000 दान दिनुभएको छ। र यसमा पनि यहाँहरूले स्वीकार दिनुहोला र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो छोरा नाइसुमटार दानबहादुर गुरुङको पल्टन कोरियन जिआरको पल्टनहरूको कोषमा पनि उहाँले उहाँको तर्फबाट केही पैसा दिनुभएको छ, रु 20,000 दान दिनुभएको छ। सम्पूर्ण पल्टने उहाँका साहबहरूलाई एकदमै यसलाई स्वीकार दिनुहोला। उहाँहरू चाहिँ नि यो पैसा 30,000 रिसिभ गरिदिन उहाँको एकजना साहब आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। बिल्लो बाबु। यस दानलाई हाम्रा आदरणीय बुबा पूजनीय बुबा जितबहादुर गुरुङको तर्फबाट उहाँका पल्टनका साहबलाई हस्तान्तरण गरिसक्नु भएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँ साहबहरूलाई। फोटो, फोटो। यता, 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 फोटो खिच्नलाई, फोटो खिच्न। भाइ कोषमा हाम्रा छोरा दानबहादुरको सुपुत्र जगमान गुरुङको यस सुखद विवाहमा रु 50,000 दान दिनुभएको छ। यो पैसा हाम्रा कोर्कोलिम परिवारका बाबा जितबहादुरलाई म रिसिभ गरिदिन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। शुभ विवाहमा हाम्रा परिवारको कोषमा रु 25,000 दान दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँका आगामी दिनहरू एकदमै सफल रहोस् र ब्रिटिस आर्मीमा रहेर मेजर सम्मको पद लिए कोर्कोलिम चेलीबेटीको अध्यक्ष यो पैसा दान रिसिभ गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। 25,000 है। धन्यवाद। बाबु, रिसिभ गरिदिनु होला। यता चेलीबेटीलाई रु 25,000 दान दिनुभएको छ र चेलीबेटीको कोष अध्यक्ष हरि गुरुङले रिसिभ गरिसक्नुभयो। यसमा पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चिसोपानी टोल समितिका आमा समितिका अध्यक्ष दिलसुबा गुरुङ। धन्यवाद। त्यसपछि गोसेसे चेलीबेटी के कोही एकजना आएर रिसिभ गरिदिनुहोस् ल पैसा ल। तपाईँहरूका अध्यक्ष को हुनुहुन्छ, आउनुहोस् त ल। धन्यवाद। त्यसपछि कोर्कोलिम परिवारका गाउँमा बस्नुहुने कैरी सोम्बुलाई पनि रु 50,000 दान दिनुभएको छ। आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। 15,000 दिनुभएको छ है बाबुले। धब्रङथरे कोन्सुरी जिमे। सम्पूर्ण वडालाई के? धब्रङथरे वडालाई पनि बाबुको यस सुखद विवाहमा रु 15,000 दान दिनुभएको छ। तपाईँहरू आउनु, नानी धब्रङ, तोरे हो त नि, तोरे थेमा छ, तोरे थेमा त नि। तोरे थेमा गोसे सेमी आस्यो, गोसे सेमी मामा पार्टी, गाउँको मामा पार्टीको पोख्रो पार्टीको ल, रु 15,000।
धेरै धेरै धन्यवाद। ल, त्यसपछि गोसेनमै मामा, जगमानको मामाको पार्टी, हाम्रो साथी इच्छा गुरुङ कहाँ हुनुहुन्छ? इच्छा गुरुङ, प्लिज, यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसपछि चेली पाजे तोमु समाज, चेली पाजे तोमु समाजको अध्यक्ष जो हुनुहुन्छ, नाति जगमान गुरुङको यस शुभ विवाहमा समाजलाई रु 15,000 दान दिनुभएको छ। यो पैसा रिसिभ गरिदिन म यहाँलाई विनम्र अनुरोध। तोमु समाजका आमा समूहका अध्यक्ष, चेली पाजे तोमु समाजका समूहका अध्यक्ष श्री लोककुमारी गुरुङ, तपाईँहरूले पनि यस हाम्रो नाति जगमान गुरुङको यस शुभ विवाहमा रु 10,000 दान दिनुभएको छ। यो रिसिभ गरिदिन म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसपछि गब्लमदरी कोन्चो रिजिने, ऋषि दोर्जी चिने, यहाँलाई पनि हाम्रो नाति जगमान गुरुङको यस शुभ विवाहमा रु 15,000 दान दिनुभएको छ। नारायण भाइ, सुन्दर नारायण सिंह गुरुङ, प्लिज, स्टेजमा आइदिनु होला। यस हाम्रो नाति जगमान गुरुङको यस शुभ विवाहको शुभ अवसरमा यस नाच टोलीलाई, यहाँ तिनवटा नाच टोली छ, नाच टोलीलाई जगमान गुरुङको मावली टोलीहरू, मामाहरू, गाउँको र पोखराका उहाँहरू सबै मिलेर यस नाच टोलीलाई रु 20,000, गोसे भाइ परिवारको तर्फबाट रु 20,000 दान दिनुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उत्तरको रिसमको पसाला पनि सबैले चिन्नुहुन्छ, रणबहादुर गुरुङज्यू, उहाँको तर्फबाट पनि यस नाच टोलीलाई रु 6,000 दान दिनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै सुख शान्ति र दीर्घायुको कामना पनि गर्न चाहन्छु। इलामको कान्छा लामा, सबैले चिन्नुहुन्छ, उहाँको तर्फबाट पनि यस नाच टोलीलाई रु 3,000 दान दिनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद सुन्दर नारायण सिंह गुरुङज्यू। नाच टोलीलाई हाम्रो नाति जगमान गुरुङको मामा कृष्ण गुरुङ, उहाँ हाल हङकङमा कार्यरत हुनुहुन्छ। उहाँको परिवारको तर्फबाट यस नाच टोलीलाई रु 15,000, कृष्ण बहादुर र उहाँको श्रीमती टिकुमाया गुरुङको तर्फबाट यस नाच टोलीलाई रु 15,000 दान दिनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै सुख शान्ति र दीर्घायुको कामना पनि गर्न चाहन्छु। त्यसपछि जगमानमै दिदी, दुईटा दिदी र दुईटा भेनाको तर्फबाट यस नाच टोलीलाई रु 30,000, 16,000 दान दिमा। एकदम खुसी छ त्यहाँ, ताली बजाउनुहोस् न। ताली गरेर कन्जुसाइ गर्नुहुन्छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको एकदमै सुख शान्ति र दीर्घायुको कामना पनि गर्न चाहन्छु। चेली पाजे तोमु समाज, आमा समूह र बाबा समूहको तर्फबाट यस नाच टोलीलाई रु 13,000 दान दिनुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनेपछि पोजो र भिनाको सुपुत्र हाम्रा भाइ टङ्कप्रसाद गुरुङ र उहाँका सम्पूर्ण परिवारको तर्फबाट यस नाच टोलीलाई रु 20,000 दान दिनुभएको छ। यत्रो पैसा आज। ल। त्यस कृतिमान र फनिता गुरुङको तर्फबाट पनि रु 10,000 दान दिनुभएको छ। उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विदेशमा जे काम उहाँले गर्नुभएको छ त्यो काममा सफल रहोस्, एकदमै निरोगी सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्न चाहन्छु म। पैसा खबै खबै म अनि नाच त बन्द भयो त, नाच पनि नाच्दै गर्नुहोस् न। अब हामी बिचबिच बढ्दै गर्छौँ, पैसा पनि आउँदै गर्छ, हजुर नाच्दै गर्नुहोस् है त। ल म्याडम माइत गुरुङलाई सबैको तर्फबाट पनि यस नाच टोलीले 1000 दान दिनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब एकछिनपछि लेखाइमा रिश्ता कहाँ खर्च सुले टिरुले हाजन दिखजेको दुलैको बाबा आमाको तर्फबाट प्रेसिडेन्ट पाण्डे मैले तर्फले यही ङिरी छली स्याइ फेरि 20,055 दान दिनु। त्यसपछि दुलैको माइती र फुपू यही बेली छली स्याइ फेरि 18,000 दान दिनु। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दुलहीको भाइ बहिनीहरूलाई र हाम्रो दुलही सन्दीपा गुरुङले हाम्रो दुलहा जगमान गुरुङको लागि एउटा सानो सरप्राइज दिन लाग्नु भएको हुनाले कृपया दिन गइरहनु भएको छ। अब सरप्राइज हेरौँ।
आज खुसीको दिन, अब यो अलिकति उदासलाई खुसी बनाउनुको लागि यतिखेर एकदमै इमोसनल हुनुभयो दुईजना। आज खुसीको दिन, एकदमै राम्रो सरप्राइज दिनुभयो सन्दीपले। खुसीको दिनमा फेरि यो इमोसनल त्यति राम्रो पनि भएन। अब यो बिचमा तपाईँ सम्पूर्णलाई नचाउनको लागि हाम्रो दुलाको बाबा, के अरे, सरप्राइजको लागि हाम्रो सन्दीपलाई धेरै धेरै धन्यवाद। हाम्रो दुलाको बाबा, जगमान गुरुङको बाबा र हाम्रो 1000, त्यस्तै गरी पसले कानी 1000, रेशम 1000, टेसुबाको साइली, साइली बहिनीको तर्फबाट 1000, हाम्रो समर दाइको तर्फबाट 1000, के सुब्बा ठुलो फुपूको तर्फबाट 1000, केसुको ठुलो फुपू 1000, केसुको सानी फुपू 500 र केसुको कान्छी फुपू 500 गरेर हामीलाई राज परिवारलाई दान स्वरूप यहाँ रकम प्रदान गर्नुभएको छ।